सभामुख महोदय, यही भदौ 29 गते पर्सा जिल्ला क्षेत्र नम्बर 3 बहादुरमाई नगरपालिका वार्ड नम्बर 9 का 3 बालिकाको आफ्नो खेतीपाती आमा बुवासँग काम सघाउँदै गरी घर फर्क्ने बेलामा ढोगै नदीमा असामयिक निधन भएको छ। म मृत बच्चाहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। त्यो बच्चाहरू ढोगै नदीमा खेतीपातीको काम सकेर आमा बुवासँग सर्दा पिङ्की रौनियार 15 वर्ष, मानकी रौनियार 12 वर्ष र मुनि पटेलको असामयिक निधन भएको छ। त्यसको राज्यले पाउनुपर्ने क्षतिपूर्ति सुविधा उपलब्ध होस् भन्ने सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, वीरगञ्ज ठोरी पर्सा जिल्लाको हुलाकी राजमार्गमा पर्ने आइसिडी र ड्राइपोर्ट सुक्खा बन्दरगाहको आज 8 महिना दिन भइसक्यो। नेपाल सरकारले 91 करोड रुपियाँ बजेट मुआब्जाका लागि पठाइसकेको भए तापनि त्यहाँको सिडिओको बदमासीले गर्दा, सिडिओको स्वार्थले गर्दा जनताहरूले मुआब्जा नपाएको कारणले निर्माण 8 महिनादेखि रोकिएको छ। त्यहाँ ठेक्कापट्टाको पनि व्यवस्था भए तापनि जनताको मुआब्जा नपाएको कारणले, सिडिओले छिटो छिटो मुआब्जा नदिएको कारणले, अल्झाउनेको कारणले त्यहाँ मुआब्जा पाइरहेको छैन। त्यसले विकास निर्माण सिँगै एउटा आइसिडी र ड्राइपोर्ट जस्तो देशको राजस्वको मुटु भएको र राजस्व उठ्ने ठाउँ भएको यातायातमा साह्रै असुविधा भइरहेको सभामुख महोदय। तेस्रो कुरा, एउटा भर्खरै हाम्रा एउटा मान्यज्यूले यो रेल चाइनाको र भारतसँगको हाम्रो रिलेसनको कुरा उठाउनुभयो, प्रवाहनको कुरा उठाउनुभयो। त्यसै अन्तर्गतमा सभामुख महोदय भन्न चाहन्छु, मैले सुने अनुसार भारतबाट काठमाडौँसम्म ब्रोडगेज रेल लाइनको सर्वेक्षण भर्खर गर्ने सम्झौता भएको छ। तर चिनबाट केरुङबाट आउने रेल स्ट्यान्डर्ड गेजको हुन्छ। दुईटै गेज एउटा नहुने कारणले भोलि चिनको रेल हामी भारतसम्म जान पाउँदैन, भारतको रेल चिनको बोर्डरसम्म जान पाउँदैन। त्यसैले यो पारवाहनमा अप्ठ्यारो हुन्छ भने यो कुरा समयमा नै ध्यान पुगोस् भने सभामुख महोदय मार्फत यो कुरा म निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।